नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले लिइन् शपथ, दिइयो सबै मन्त्रालयको जिम्मेवारी। बधाई दिँदै राष्ट्रपतिले भने देश बचाउनुहोस्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले शपथ लिएकी छिन्। सबै मन्त्रालयको जिम्मेवारी पनि आफैले लिएकी छिन्। मन्त्री परिषद विस्तार भने शनिबार हुने सम्भावना देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शीतल निवासमा शपथ ग्रहण गराउँदै सफल कार्यकालको शुभकामना दिएका थिए। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश लगायतका उच्च पदस्थ र कूटनीतिज्ञहरू सहभागी थिए। नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले देश बचाउन शुभकामना दिएका छन्। शपथ पश्चात उद्घोषकले बधाईसहित शुभकामना र फोटो सेसनका लागि आह्वान गरेका थिए। सो क्रममा पौडेलले कार्कीलाई भने बधाई छ, धेरै धेरै शुभकामना, देश बचाउनुहोस्। प्रधानमन्त्री कार्कीले आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन गर्ने जिम्मेवारी सहित पद तथा गोपनीयताको शपथ लिएकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन गर्ने गरी पूर्व न्यायाधीश कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी दिइएको छ। नयाँ गठित सरकारले आगामी फागुन महिनाभित्र नयाँ जनादेशका लागि प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्नेछ। उनले अब थप मन्त्री परिषद विस्तार गर्ने जिम्मेवारी पनि पाएकी छिन्। विगतमा प्रधानमन्त्रीको शपथ कार्यक्रममा कामचलाउ सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू सहित राजनीतिक दलका नेताहरूको बाक्लो उपस्थिति हुने गरेकोमा शुक्रबार भने यस्तो दृश्य देखिएन। दर्शकवृन्द, शीतल निवासमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ कार्यक्रममा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभा अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू कसैको पनि उपस्थिति देखिएन। जेन्जीको आन्दोलनबाट त्रसित देखिएका नेताहरूको अनुपस्थितिले कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनमा असन्तुष्टि दर्शाएको छ। जेन्जीको आन्दोलनमा समर्थन गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रासोपाका नेता सुमना श्रेष्ठ लगायत पनि शपथ कार्यक्रममा देखिएनन्। विभिन्न मन्त्रालयका सचिवहरू, केही कूटनीतिज्ञ निकायहरूका प्रतिनिधि मात्र शपथ कार्यक्रममा उपस्थित रहेका थिए। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले नेपालकी पहिलो महिला प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बधाई दिएका छन्। खड्काले आफ्नो फेसबुक पोस्ट मार्फत कार्कीको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै देशका सबै नागरिकका लागि उज्जवल भविष्य निर्माण हुने विश्वास व्यक्त गरेका छन्। उनले राजनीतिक अस्थिरताबीच संयमता देखाउँदै कानुन र शान्ति व्यवस्था कायम राखेकोमा सेना प्रमुख अशोक राज सिग्देल र नेपाली सेनालाई पनि विशेष आभार प्रकट गरेका छन्। यस्तै उनले भदौ 23 र 24 गतेको आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माहरूको चिर शान्तिको कामना गरेका छन्। घाइते भएका युवाहरूलाई भने शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गरेका छन्। नेपाल निर्माण गर्ने जिम्मेवारी हामी सबैको हो, दृढ भएर अगाडि बढौँ, खड्काले आफ्नो पोस्टमा लेखेका छन्। नवनियुक्त प्रधानमन्त्री कार्कीको पहिलो निर्णय संसद भङ्ग, राष्ट्रपतिबाट सदर, माओवादीको आपत्ति। राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले संसद भङ्ग गरेका हुन्। शुक्रबार प्रधानमन्त्री नियुक्त भएकी कार्कीले संसद विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने पहिलो निर्णय गरेकी थिइन्। संसद विघटन गर्ने कार्की नेतृत्वको एक सदस्यीय मन्त्री परिषदले गरेको निर्णय राष्ट्रपतिले सदर गरेका हुन्। कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नु अघि संसद विघटन गर्ने सहमति जुटेको थियो। प्रधानमन्त्री कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने जिम्मेवारी तोकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। उनले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिएकी छिन्। राष्ट्रपति पौडेलले तोके अनुसार नयाँ जनादेशका लागि आगामी फागुनभित्र प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनेछ। यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदलाई विघटन गर्ने निर्णयको विरोध गरेको छ। दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज बसेको पार्टी केन्द्रीय कार्यालय पदाधिकारीहरूको आकस्मिक भर्चुअल बैठकले विरोध गरेको हो। बैठकले संवैधानिक व्यवस्था विपरीत वर्तमान संसदलाई विघटन गर्ने निर्णयप्रति हाम्रो पार्टीको गम्भीर असहमति रहेको निर्णय गरेको छ। मुलुकको वर्तमान परिस्थितिलाई लिएर पार्टी केन्द्रीय कार्यालय पदाधिकारीहरूको आकस्मिक भर्चुअल बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको थियो। बैठकले वर्तमान परिस्थितिको विश्लेषण गर्दै मुलुकको संवैधानिक व्यवस्था विपरीत जसरी वर्तमान संसदलाई विघटन गर्ने निर्णय गरिएको छ, उक्त निर्णयप्रति हाम्रो पार्टीको गम्भीर रूपमा असहमति रहेको निर्णय गरेको छ। माओवादीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने उपस्थित थिए। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत, मुख्य सचिव तथा विभिन्न कूटनीतिक नियोगका उच्च पदाधिकारीहरू पनि सहभागी भएका थिए। जेनजी आन्दोलनको परिणामस्वरूप प्रधानमन्त्री पदबाट हटेका केपी शर्मा ओली समारोहमा देखिएनन्। अन्य पूर्व प्रधानमन्त्रीहरू जस्तै प्रचण्ड, शेरबहादुर देउबा, माधव कुमार नेपाल र झलनाथ खनाल पनि अनुपस्थित थिए। सो अवसरमा राजनीतिक नेतृत्वको मिश्रित उपस्थितिले नयाँ सरकारप्रति देखिने सामूहिक समर्थन र प्रतिक्रिया दुवैको सङ्केत गरेको देखिन्छ। कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न बिहिबार बेलुका नै सहमति जुटेको थियो, तर शुक्रबार उनले पुनः संसद विघटनको शर्त राखेपछि दिनभरको छलफलमा सहमति जुटेपछि शीतल निवासमा शुक्रबार शपथ भएको हो। नेपालकै पहिलो महिला प्रधान न्यायाधीशदेखि पहिलो महिला प्रधानमन्त्रीसम्म सुशीलाको यात्रा। नेपालकै पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी छिन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। उनी नेपालको पहिलो महिला प्रधानमन्त्रीसँगै विराटनगरबाट छैटौं प्रधानमन्त्री बनेकी हुन्। नेपालकै प्रमुख राजनीतिक नर्सरी मानिने विराटनगरले फेरि एकपटक गर्व गर्ने अवसर पाएको हो। खास गरी भ्रष्टाचार विरुद्ध निरन्तर संलग्न रहेकी सुशीला कार्की आज देशकै प्रथम महिला कार्यकारी पदमा पुगेकी हुन्। कार्यकारी नेतृत्व सम्हालेसँगै उनले न्याय प्रणालीमा देखाएको इमान्दारिता, भ्रष्टाचार विरुद्धको साहस र राष्ट्रप्रति समर्पणलाई नयाँ कीर्तिमानमा रूपान्तरित गर्दै इतिहासमै स्थायी छाप छोड्ने अवसर पाएकी छिन्। उनको यो पदारोहणले विराटनगरको राजनीतिक धरोहरमा नयाँ इतिहास थपेको छ। विराटनगर लामो समयदेखि नेपालका राष्ट्रिय नेताहरूको जन्मथलो र राजनीतिक यात्राको आधारभूमि रहँदै आएको छ। नेपालको राजनीतिक आन्दोलन, पार्टी निर्माणदेखि लिएर लोकतन्त्र स्थापनासम्म विराटनगरको योगदान उल्लेखनीय मानिन्छ। यी हुन् विराटनगरका 6 प्रधानमन्त्री। बीपी कोइराला नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री, मातृका प्रसाद कोइराला काङ्ग्रेसका प्रभावशाली नेता, गिरिजाप्रसाद कोइराला बहुदलीय लोकतन्त्र पुनर्स्थापनापछि 4 पटक प्रधानमन्त्री, मनमोहन अधिकारी पहिलो कम्युनिस्ट प्रधानमन्त्री, नरेन्द्र रिजाल पञ्चायतकालीन प्रधानमन्त्री, सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री। धरानको जनपथमा रहेका आफ्ना ठुला बुवा तोरण बहादुर कार्कीको ल फर्मबाट 2035 सालदेखि वकालत पेसा सुरु गरेकी सुशीला कार्कीले नेपालको पहिलो महिला प्रधान न्यायाधीश बन्दै इतिहास रचिन्। धरानमा रहेको तत्कालीन अञ्चल अदालतबाट वकालत सुरु गरेकी उनै सुशीलाको नाम नेपालको न्यायपालिकाको इतिहासमा विशेष स्थानमा लेखिएको छ। 2073 साल वैशाख 11 गते नेपालकै पहिलो महिला प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतमा नियुक्त भई उच्च पदमा पुग्ने पहिलो महिला हुन् उनी। प्रजातन्त्र, मानव अधिकार र स्वतन्त्र न्यायालयको पक्षमा खरो उत्रदै आएकी सुशीला निडर र हक्की स्वभावकी छिन्। राजनीतिक दबाव विरुद्धको प्रतिरोधका कारण चर्चा कमाएकी उनी कानुन व्यवसायीहरूमध्ये विशिष्ट न्यायाधीशका रूपमा पनि चिनिन्छिन्। 2074 साल भदौ 28 गते 65 वर्ष उमेर पुगेपछि अनिवार्य अवकाशको जीवन बिताउँदै आएकी उनै सुशीलालाई 8 वर्षपछि जेनजी मुलुकको पहिलो महिला प्रधानमन्त्रीका रूपमा अगाडि ल्याइएको हो र राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शुक्रबार राति शपथ गराएका हुन्। उनी 73 वर्षकी भइन्। मुलुकमा व्याप्त भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजीले गत सोमबार र मङ्गलबार 2 दिन गरेको सशक्त आन्दोलनले काङ्ग्रेस र एमाले सम्मित 2/3 केपी शर्मा ओली नेतृत्वको सरकार सत्ताच्युतपछि जेनजीले अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीलालाई अगाडि सारेको हो। अवकाश पाएपछि कार्कीले सादगी जीवन जिउँदै आएकी थिइन्। खास गरी आफ्नो पेसागत जीवनमा कुनै पनि पार्टीको निकट नरहेको र सबै पार्टीको कमी कमजोरीको खरो आलोचना गर्ने स्वभावका कारण उनी पार्टीहरूको प्यारो भएको पनि देखिँदैनथ्यो। प्रधान न्यायाधीशबाट अवकाशपछि पनि उनी सार्वजनिक सरोकारका विषयमा एक्लै र सामूहिक रूपमा बोल्दै र लेख्दै आएकी थिइन्।
व्यथिति, अनियमितता, भ्रष्टाचार, शासकीय कमजोरी जस्ता विषयमा उनीसँग आगो ओकल्ने क्षमता भएका कारण पनि उनी लोकप्रिय मानिन्छिन्। व्यथितिका कैयौँ अभियान विरुद्ध उनी सडकमा समेत उत्रिने गरेकी छिन्। भदौ 23 को प्रदर्शनमा 19 जनाको हत्या भएपछि पनि उनी सरकारी दमनका विरुद्ध सडकमै उत्रिएकी थिइन्।